ल सुरु गरौँ आज हामी 2481 क्वेसन नम्बरबाट है त। ल के रहेछ हेर्नु त सुरुमा, 병원에서는 भनेको अस्पतालमा चाहिँ 환자의, 환자 भनेको त बिरामी हो नि त, 환자의 बिरामीको 증상에 따라, 증상 भनेको लक्षण सिम्टम तारा अनुसार अब 진료과 छ नि हेर्नु त, 진료 भनेको त उपचार अथवा चिकित्सा हो नि त हैन। ल अब क्वाले त विभाग जनाउँछ नि त। ल चिकित्सा विभाग अथवा डिपार्ट भन्नुहोस् भने उपचार गर्ने विभागहरू चिकित्सा विभाग। नानुवा भनेको त छुट्याएर विभाजन गरिएर छिल्यो हागुइसुम्य उपचार गरिरहेको अथवा उपचार गरिरहेको हुन्छ अरे। अनि छोजिन 환자는 छ हेर्नु त, छोजिन 환자 भनेको पहिलो पटक गएका बिरामी है त। ल छोजिन 환자 भनेको रहेछ पहिलो पटक गएका बिरामी भनेको अस्पतालमा चाहिँ पहिलो पटक गएको बिरामी चाहिँ के छ हेर्नु त, छप्सु छाङ्गु एस भनेको दर्ता गर्ने जुन चाहिँ छाङ्गु भनेको त काउन्टर हो नि त, एस भनेकोमा खानदानन छङ्बोल भनेको साधारण जानकारी थोङ्न्यो खान हुइए दर्ता गरेपछि छिल्योरुल फादुलसी सुम्निद उपचार पाउन अथवा लिन सकिन्छ अरे अथवा सक्छन् अरे। अनि छिल्यो हुएनुन भनेको उपचारपछि अथवा ट्रिटमेन्ट चेकअपपछि चाहिँ उइसाई छबाङे तारा छ हेर्नु त, अब डाक्टरको चाहिँ प्रिस्क्रिप्सन अथवा सिफारिस अनुसार फिरिवान खम्सा आवश्यक चेक जाँच न अथवा छिरियो भनेको उपचार है, इरुवजिदा भनेको त पुरा गर्नु भनेको अब यो नर्मल्ली भन्दा छिरियोगा इरुवजिदा भनेको ट्रिटमेन्ट गर्छन् अथवा उपचार गर्छन् भन्नु खोजेको। र फ्याङ्वन नेनुन अस्पतालभित्र चाहिँ खाक्छुङ भनेको विभिन्न खम्सा सिल, अब खम्सा भनेको त चेक जाँच हो नि त, परीक्षण गर्ने, सिल भनेको रुम भयो, परीक्षण रुम र याकुकी हाम्के औषधि पसलसँगै विची हादा भनेको त अवस्थित हुनु हो नि त, त्यो एक्जिस्ट है, विचिहे छ भने अवस्थित भएकाले फ्याल्ली हागे भनेको सजिलै यङ्गे सबिसु भनेको त त्यहीसँग जोडिएका सेवाहरू भन्न खोजेको है त। ल यहाँ मुनि लेख्दै है त, सँगै जोडिएका सेवा, त्यहीसँग सम्बन्धित सेवाहरू भन्न खोजेको इयोङ हाल सुम्निदा प्रयोग गर्न सकिन्छ। अनि इल्बु फ्यङवन अब केही अस्पताल चाहिँ वेगुगिनल विहान छ हेर्नु त, विदेशी मानिसको निमित्त अथवा को लागि थोङ्यक सबिसुरुल भनेको दोभाषे सेवा छेगोङ हागिदो हाम्य उपलब्ध गराउने पनि गर्छ अरे। अनि छिल्यो सिगानुन हेर्नु त, अब ट्रिटमेन्ट उपचार समय चाहिँ फ्यङवन मादा छ हेर्नु त, अस्पतालै पछि थारो मुरो फरक हुन्छ अथवा फरक हुने भएकोले साजन ह्वागिनी, साजन भन्ने बित्तिकै ल प्रारम्भिक, वागिन भनेको चेक अथवा चेक जाँच भन्नुहोस्, प्रारम्भिक चेक जाँच चाहिँ के छ त आवश्यक पर्छ अरे। हेर्नु यहाँ के भन्दैछ कि अस्पतालहरू चाहिँ के हुन्छ अरे भने विदेशी मानिसहरूको लागि चाहिँ दोभाषी सेवा पनि उपलब्ध गराएको हुन्छ अरे। अनि ट्रिटमेन्ट टाइम चाहिँ अब अस्पतालै पछि फरक हुने भएकोले प्रारम्भिक के हुन्छ त चेक चाहिँ के गर्छ अरे आवश्यक पर्छ अरे। अब यसलाई लिएरै अप्सन हेरौँ, तलतिर चारवटा अप्सनहरूलाई के छ। फ्यङ्गोनेसन अस्पतालमा चाहिँ छोजिन ह्वान्जादो भने फर्स्ट टाइम पहिलो पटक गएका बिरामीहरू पनि साजन येयागी भनेको प्रारम्भिक बुकिङ चाहिँ भनेको अग्रिममा हैन अगाडि नै प्रारम्भिक बुकिङ चाहिँ फान्देसी फिरियो हाम्निदा अनिवार्य है निश्चय नै आवश्यक पर्छ अरे भन्दा होइन, त्यसरी भनेको छैन हामीलाई। अनि फ्यङ्गन एसनन भनेको अस्पतालमा चाहिँ मदुन खम्सारुल भनेको सबै परीक्षण वेबु खुगवानेस, वेबु खिगवान भनेको त बाहिरी रोग, खिगवान भनेको त विभाग हो नि त अथवा संस्थामा चाहिँ छिनिङ हाम्निदा सञ्चालन गरिन्छ अरे होइन। अब अर्को के छ भने त फ्यङ्गवान अस्पताल चाहिँ छिल्यो पुनमान आनिरा ट्रिटमेन्ट है त उपचार मात्र नभएर खम्सा चेकजाकवा याक छबाङदो औषधिको प्रिस्क्रिप्सन अथवा सिफारिस पनि फादुल 수 있습니다 पाउन सकिन्छ अरे। र यसै गरी 4 नम्बरलाई हेर्नु, 병원은 अस्पताल चाहिँ 외국인을 위한 छ हेर्नु। 외국인을 위한 भनेको त विदेशी मानिसको निमित्त 서비스가 सेवा 제공되지 않습니다 उपलब्ध गराइँदैन अरे भन्दा होइन। ओके, ल जाउँ यसै गरी क्वेसन नम्बर 82 लाई हेरौँ हामी। र क्वेसन नम्बर 82 लाई हेरौँ त के रहेछ। 외국인 근로자 지원 센터는 भने विदेशी मजदुर सहायता केन्द्र अथवा सहयोग केन्द्र चाहिँ 다양한 언어로 भने विभिन्न भाषाद्वारा 상담을 제공합니다 परामर्श उपलब्ध गराउँछ अरे। 한국 생활에 भने कोरियन जीवनयापनमा 어려움이 भनेको त कठिनाई 있는 भएका 외국인은 छ विदेशी मानिस चाहिँ 언제든지 जहिलेसुकै 방문할 수 있습니다 भिजिट गर्न, यो अफिस भिजिट गर्न चाहिँ सक्छ अरे भनेको यो जुन 외국인 근로자 지원 센터मा है त। अनि 상담은 परामर्श चाहिँ अब 일자리 문제 भनेको त, अब 일자리 문제 भनेको त जबको समस्या हो नि त, कामको समस्या हैन। अनि 임금 체불 भनेको त तलब ढिला सुस्ती। अनि 주거 문제 भनेको त आवासीय समस्या अथवा बसाइहरूमा समस्या ढुङ्गादी। 여러 주제로, यो 주제 भन्ने बित्तिकै के त टपिक हो नि त, विषय, विभिन्न विषयमा टपिकमा भन्न खोजेको। 가능합니다 सम्भव छ अरे। अनि 전문 भनेको त विशेष स्पेसल 상담사가 परामर्श दिने व्यक्तिले अथवा परामर्श गर्ने व्यक्तिले 친절하게 भनेको त दयालु अथवा दयालु तरिकाले 안내하고 गाइड गरेर, अब 안내하다 भनेको जानकारी दिनु अथवा गाइड गर्नु हो नि त, गाइड गरेर 필요한 경우 भनेको के त आवश्यक अवस्थामा 통역도 दोभाषे पनि हैन अथवा दोभाषेमा पनि 도와줍니다 सहयोग गर्छ अरे। 대부분의 है अधिकांश 서비스는 सेवा चाहिँ 무료로 제공됩니다 निशुल्क रूपमा चाहिँ उपलब्ध गराइन्छ अरे। क्वेसन नम्बर 1 सरी अप्सन नम्बर 1 लाई हेरौँ। 상담은 परामर्श चाहिँ 오직 भने के रहेछ, 오직ले त सिर्फ मात्र भन्ने अर्थ लाग्छ नि त। ल सिर्फ मात्र है त। ल परामर्श चाहिँ सिर्फ 외국어로만 भनेको सरी 한국어로만 भने कोरियन भाषामा मात्र 받을 수 있습니다 पाउन सकिन्छ अरे परामर्श चाहिँ कोरियन भाषामा मात्रै अरे भन्दा होइन। ल अर्को के छ हेर्नु त, 지원 센터에서는 है सहयोग केन्द्रमा चाहिँ 돈을 내야 हेर्नु त, 지원 센터에서는 भनेको के त सहयोग केन्द्रमा चाहिँ 돈을 내야 पैसा तिरेमा अथवा पैसा तिरेमा मात्र 상담을 받을 수 있습니다 परामर्श लिन अथवा पाउन सकिन्छ अरे भन्दा होइन, हामीलाई निःशुल्क भनेको छ। अनि 상담을 받으려면 परामर्श लिने हो भने अथवा लिन चाहने हो भने 통역을 भनेको दोभाषे है, भाषा ट्रान्सलेट दोभाषे 직접 준비해야 합니다 आफैले, 준비 भनेको त प्रत्यक्ष रूपमा अथवा आफैले 준비해야 합니다 तयार गर्नुपर्छ, रेडी गर्नुपर्छ भन्दा होइन। अनि 외국인은 विदेशी मानिस चाहिँ 일자리 문제로 भनेको कामको समस्याद्वारा 지원 센터를 सहयोग केन्द्र 방문할 수 있습니다 भिजिट गर्न सक्छन् भन्दा ठिकै हो। ल 4 नम्बर है त। अब यसै गरी जाउँ हामी 83 लाई हेरौँ है त के रहेछ। ल 한국의 회사원들은 छ हेर्नु त, 회사들은 कोरियाका कम्पनीहरू चाहिँ 근로자의 श्रमिकको 복지 भनेको के त कल्याण, कल्याण भन्दा अझै मजाले बुझिएन भने सहयोग भन्नुहोस्। अब 복지를 위해 कल्याणको लागि, कल्याणको निमित्त अथवा सहयोगको निमित्त 다양한 시설 भनेको विभिन्न सेवाहरू चाहिँ 제공합니다 उपलब्ध गराउँछ अरे। 대표적으로 भने प्रमुख रूपमा है, 식당 भनेको रेस्टुरेन्ट, युगेसिल आराम कक्ष, स्यावसिल सावरसिल भइगयो यानि कि नुहाउने कोठा। अनि छेरियक थालियकसिल छ नि हेर्नु त, थालियकसिल थालियनसिल है त, भनेको यो त फिटनेस हल हो नि त, दुङ्गी आदि इसुमे हुन्छ अरे अथवा छन्। र इल्पु थेखियब एसन हुन्छ हेर्नु त, इल्पु भनेको केही, थेखियब भनेको थेलेकै जना ठुलो हो नि त। ल खियब भनेको उद्योग भन्नुहोस् अथवा कम्पनी है त। ल ठुला कम्पनीमा चाहिँ अनि थाक्का सिसल हेर्नु त, अब थाक्का सिसाल भनेको यो चाहिँ चाइल्ड केयर ल बालबच्चाहरू हेरचाह गर्ने सुविधा है त। यसलाई माथि लगेँ मैले। ल बच्चाहरूलाई हेर्ने सुविधा, हेरचाह गर्ने सुविधा किन अथवा इर्यो सिल्दो छ। अब इर्यो भनेको उपचार, सिल भनेको कक्ष, दो पनि उपचार कक्ष पनि खाछुको इसुमिदा तयार गरिएको हुन्छ अरे। इरहान सिसर यस्ता सुविधा चाहिँ थान्सुनान भनेको साधारण फेनुरिल विहान छ हेर्नु त। फेनुरिल विहान भनेको त सहजताको निमित्त गसी आनिरा है कुरा नभएर है सहजताको लागि नभएर छिगवन दुरे भनेको त कर्मचारीहरूको स्टाफहरूको सुथुरेसुरुल छुरीगो भनेको स्ट्रेसलाई तनावलाई कम गर्ने अनि खुन्मु मान्जोक्तो भने कामको सन्तुष्ट पनि ड्युटीको सन्तुष्ट पनि नोफिदा भनेको त उच्च बनाउनु हो नि त। नोफिकी विहान भनेको त उच्च बनाउनको निमित्त छुङ्ग्योहान भनेको त महत्त्वपूर्ण सुधार निम्ति एउटा साधन हो अरे, मिन्स हो अरे। खुरना तर इरहान सिसरुन भनेको यस्ता सुविधा चाहिँ छङ्गेजिन ख्युछिके तारा भनेको तोकिएको ख्युछिक भनेको नियम निर्देशन अनुसार सायोङ हेया हाम्य प्रयोग गर्नै पर्छ अरे। र खोङदोङउरो भनेको साझा रूपमा भनेको पब्लिकली सायोङहानुन खोङ्गान इगित्ते मुने है प्रयोग गरिने ठाउँ भएकाले सरो एक आपसमा फेरिहानुन थेदोगा ख्याल गर्ने कुरा चाहिँ फेरि हामीले आवश्यक पर्छ अरे। ल हेरौँ अब अप्सनहरूलाई। अप्सन नम्बर 1 लाई हेरौँ। वेसा सिसरुन कम्पनीका सुविधा चाहिँ छिगवन्दुरी भनेको त स्टाफहरूले कर्मचारीहरूले छाइरोपके स्वतन्त्र रूपमा फ्रिली भन्नु खोजेको हो नि त। आमुतेना जुनसुकै बेला सायङहाल सिसुमिदा प्रयोग गर्न सक्छन् भन्दा होइन होइन, तोकिएको नियम निर्देशन अनुसार हुनु पर्यो नि त, एउटा लिमिटेसनहरू राखेको हुन्छ, रुल्स एन्ड रेगुलेसन। अनि वेसा सिसरुन कम्पनीका सुविधा चाहिँ छुर्यो प्राय ख्वाली जामान व्यवस्थापक भन्नुहोस् है, अथवा ख्वाली भनेको त रेखदेख हो नि त, रेखदेख गर्ने मान्छे भन्नुहोस् अथवा व्यवस्थापकले मात्र सायङहाल सिस्टमले त प्रयोग गर्न सक्छन् भन्दा होइन। अब अर्को हेरौँ 3 नम्बरलाई। 대부분의 अधिकांश 회사에서는 कम्पनीमा चाहिँ फेने सिसल सहजताका सुविधा भन्नुहोस् अथवा आरामदायी सुविधा तर छुट्टै छेगोङ हाजी अन्सुमनिदा उपलब्ध गराउँदैन अरे भन्दा त्यस्तो कुरा गरेको छैन। अनि वेसा सिसहरू हेर्नु त कम्पनीका सुविधा चाहिँ छिगवानी खङ्गाङ कर्मचारीको स्वास्थ्य र खुन्मु मान्जोक्तो हेर्नु त खुन्मु मान्जोक भनेको रहेछ कामको ड्युटीको सन्तुष्ट पनि। अब खोरिया हादा भनेको त ध्यानमा राख्नु है त अथवा विचार गर्नु भन्नुहोस्। ल के रहेछ त कम्पनीको सुविधा चाहिँ के रहेछ त कर्मचारीहरूको स्वास्थ्य र कामको सन्तुष्टलाई चाहिँ ध्यानमा राख्ने कुरा हो अरे। ल कति नम्बर रहेछ त 4 नम्बर है त। अब यसै गरी जाउँ हेर्नु त 84 मा क्वेसन नम्बर 84 लाई हेर्नु है त। छुलगुक मान्गी फोम भनेको त स्वदेश फिर्ता बिमा हो नि त। ल के रहेछ छुलगुक मान्गी फोम भनेको ल स्वदेश फिर्ता बिमा जसले चाहिँ हामीले यसलाई के बुझ्नु पर्यो भन्दा यसलाई वान वर्डमा बुझ्ने हो भने थोइजिगुम, जुन चाहिँ हामी पछि कोरियाबाट हैन अवकाश भएर आफ्नो देशमा आइसक्दाखेरि चाहिँ एउटा अवकाश रकम दिने बिमा भनेर पनि चिनिन्छ यसलाई। ल छुनगुक मानगी फोम भने स्वदेश फिर्ता बिमा चाहिँ वेगुगिन खुल्लो जागा भनेको विदेशी श्रमिकले खिया खिगानुल माछिगो छ हेर्नु त, सम्झौता अवधि चाहिँ अन्त्य गरेर है अथवा कटाएर भन्नुहोस्, माछिदा सक्नु हो नि त, सकाएर। अब हाङ्गुगुल तनादा भनेको त कोरिया छोड्नु हो नि त है, कोरिया छोड्ने बेला फादुल सिनुन पाउन सकिने फोमिम्निदा बिमा हो अरे। अघि मैले भनेको जस्तै कोरियामा आफ्नो अवधि सकाएर अथवा आफ्नो हैन अवधि सकाइसकेपछि चाहिँ अवकाश हुँदाखेरि चाहिँ हैन कोरियाबाट चाहिँ छुट्ने बेलामा चाहिँ पाउने रकम हो नि त। अनि यी छेदो हुनु नि त, यो प्रणाली चाहिँ यो सिस्टम चाहिँ वेगुगिन खुल्लो जाए विदेशी श्रमिकको थुइजिकुम भनेको रहेछ अवकाश रकम फोहोहादा ग्यारेन्टी गर्नु है अथवा सुरक्षा गर्नु भन्नुहोस्, फोहोहागी विहान ग्यारेन्टी गर्नको निमित्त गसिम्य भनेको छ कुरा हो। साउजुगा रोजगारदाताले फोमे खाइफागो बिमामा दर्ता गरेर, हेर्नु है कसले अरे रोजगारदाताले बिमामा दर्ता गरेर मेदाल प्रत्येक महिना फोहम न्युरुल नाप्पुहादा, हेर्नु त बिमा शुल्क चाहिँ नाप्पुहादा भनेको त तिर्नु, भुक्तानी गर्नु, बुझाउनु है, बुझाउनै पर्छ अरे। खुलो जानुन् श्रमिक चाहिँ छुलकुक छन् भनेको त देश प्रस्थान गर्नु अघि, आफ्नो देश जानु अघि हाङ्गुगेस कोरियामा सिन्छङ हेया हाम्य निवेदन गर्नुपर्छ अरे। अनि खोङ्गाङिन एयरपोर्ट अथवा फोनिने नाराएस भने स्वयं आफ्नै देशमा फोमगुम फादुल सिसुम्निदा बिमा रकम चाहिँ पाउन सकिन्छ अरे। ल भनेको आफ्नो देश प्रस्थान गर्नु अघि चाहिँ के गरेको हुनु पर्यो, निवेदन गरेको हुनु पर्यो। ल अब यसै गरी हेर्नु त एक नम्बरमा के छ, छुलकुक मानगी फोमन भने स्वदेश फिर्ता बिमा चाहिँ खुल्लो जागा श्रमिकले मेदाल नाप्पुहाम्निदा प्रत्येक महिना चाहिँ तिर्छ अरे भन्दा होइन, साउजूले चाहिँ रोजगारदाताले। अनि छुलकुक मानगी फोमन भने स्वदेश फिर्ता बिमा चाहिँ वेगुगिन खुल्लो जाए विदेशी श्रमिकको थुइचिकुम भनेको अवकाश रकम अथवा भत्ता भन्नुहोस्, फुहो हागी विहान ग्यारेन्टी गर्नको निमित्त अथवा सुरक्षा गर्नको निमित्त गसिम्निदा कुरा हो भन्दा ठिकै हो, ग्यारेन्टी गर्नको लागि नै हो। अब अर्को के रहेछ अप्सन नम्बर 3 मा हेर्नु त, अब छुलकुक छने भनेको प्रस्थान गर्नु, आफ्नो देश प्रस्थान गर्नु अघि सिन्छङ हाजी आनादो निवेदन नगरे पनि फर्म गुमुल फादुल सिसुम्निदा बिमा रकम पाउन सकिन्छ भन्दा होइन, गर्नै पर्छ। अनि छुलकुक मानगी फोमन स्वदेश फिर्ता बिमा चाहिँ छुलकुक हाजी आनादो आफ्नो देशमा प्रस्थान नगरे पनि सिन्छङ हाल सिसुम्निदा, हेर्नु त छुलकुक हाजी आनादो होइन प्रस्थान नगरे पनि सिन्छङ हाल सिसुम्नि निवेदन गर्न सकिन्छ भन्दा होइन, त्यो त अब अवकाश रकम पाउनको लागि त आफ्नो देश प्रस्थान गर्नै पर्यो नि त, कोरियामै हुँदा त दिँदैन। ओके ल हाम्रो एन्सर आइसकेको छ 2 नम्बर है त। ल यसै गरी क्वेसन नम्बर 85 लाई हेरौँ, हेर्नु त के रहेछ त। ल हाङ्गुकी आफाथुनुन भने कोरियाको आफाटु भनेको अपार्टमेन्ट चाहिँ खोङ्गानुल हेर्नु त ठाउँलाई येउल जगुरो भनेको त कुशलतापूर्वक होइन आरामदायीपूर्वक सायङ हागी विहे ल प्रयोग गर्नको निमित्त फाङ्ग्वा खसिल रुम अथवा खसिल भनेको त लिभिङ रुम, छुबाङी किचन, येनगेन थेइनुन येनगेल थेदा भनेको त जोड्नु हो नि त, जोडिएको खुजोगा मान्सुम्निदा जोडिएको भनेको सँगै भएको एट्याच भएको भन्नु खोजेको, खुजोगा संरचना मान्सुम्निदा धेरै हुन्छ अरे। थुकी विशेष गरी सिनबारुल फत्को जुत्ता चप्पल खोलेर चिबानी थुरगानुन घरभित्र छिर्ने मुनवानुन संस्कृति कल्चर चाहिँ फादागुल किकुथागी उइजी हार्यनुन भने फादाग भनेको त भुइँलाई किकुथागी सफा गरी अथवा सफा युजी हादा भनेको त कायम गर्नु मेन्टेन गर्नु, रियनुन रियनुनले नचाहने है त। ल कायम गर्न चाहने सेङ्वाल फाङ्सिगेस जीवनयापनको तरिकामा चाहिँ अफिरो थोइदा भनेको त ल बाट है ल जीवनयापनको तरिकाबाट चाहिँ फिरो थोइदा भनेको त सुरु हुनु आरम्भ हुनु भन्ने जनाउँछ। ल सुरु हुनु, आरम्भ हुनु भन्नु खोजेको के छ अरे, जुत्ता चप्पल अब सुरुमा छिर्दाखेरि त हैन जुत्ता चप्पल खोलेर घरभित्र जुन उनीहरूको प्रवेश गर्ने कल्चर हुन्छ त्यो कल्चरले चाहिँ के छ अरे भन्दा भुइँलाई चाहिँ सफा गरी कायम गर्ने हैन जीवनयापनको तरिकामा चाहिँ एउटा सुरुवाती हैन शुभारम्भ हो अथवा सुरु हो भन्नु खोजेको छ। अनि इरन सुक्वानुन भनेको यस्ता बानी चाहिँ खाजोक छुङसिङे सेङवाल छ, परिवार लक्षित सेङवाल भनेको जीवनयापन र छङ्गेल भनेको त सरसफाइ हो नि त, लाई छुङसी हादा भनेको त प्राथमिकता दिनु, प्राथमिकता दिने मुनवाजक थुक्चिङ हो भनेको सांस्कृतिक है कल्चरल, थुक्चिङ भनेको विशेषता, फोयजुदा भनेको त देखाइदिनु, देखाइदिन्छ अरे। वेगुगिन दुरेगेनुन विदेशीहरूलाई चाहिँ हैन यी मुनवागा हेर्नु त यो संस्कृति छौमेनुन पहिलो पटक चाहिँ नासल्दा भनेको त हेर्नु त नासल्दा भनेको त अपरिचित लाग्नु अथवा नयाँ जस्तो लाग्नु भन्नुहोस् है त। ल अथवा अनौठो भन्दा पनि भयो सेन्स त्यसरी लाग्दा है त, अथवा नयाँ जस्तो लाग्नु भन्नुहोस्। नासल इच्चिमान छ नयाँ जस्तो लागे तापनि अथवा नयाँ जस्तो लाग्न सके तापनि हाङ्गुक सेङवारे भने कोरियन जीवनयापनमा इक्सुक हेजिमेन, अब इक्सुखा त बानी पर्नु, अब इक्सुक हेजिमेन बानी पर्दै गयो भने फ्याल्ली हागो सजिलो अनि विसेङ जकिरानुन है स्वास्थ्य अथवा हैन विसेङ भनेको त सरसफाइ हो नि त, स्वच्छ अथवा सरसफाइ रहेछ भन्ने फ्यङ्गाल फासुम्निदा मूल्याङ्कन पाउँछ अरे, उनीहरूले त्यस्तो टाइपको मूल्याङ्कन पाउँछ अरे। ल अब अप्सनहरूलाई हेरौँ के रहेछ। हाङ्गुगी आफाथुनुन भने कोरियाको अपार्टमेन्ट चाहिँ फाङ्गवा छुबाङी रुम र छुबाङ भनेको त किचन, वान्जनी भनेको त पूर्ण रूपमा, अब फुल्ली थोइदा भनेको त सेपरेटेड हुनु हो नि त, छुट्याइएको हुनु, छुट्याइएको हुन्छ अरे भन्दा होइन, हामीलाई माथि एट्याच भनेको छ। अनि 2 नम्बरमा हेर्नुहोस्, हाङ्गुगेसनुन कोरियामा चाहिँ सिनबारुल सिन्गु भनेको जुत्ता लगाएर छिबानुल घरभित्र थोरा थानिनुन भनेको त फर्किएर आवजावत गर्ने अथवा आवजावत गर्ने भन्नु न जसी कुरा चाहिँ इल्वान्जक इम्निदा साधारण हो अरे भन्दा जुत्ता चप्पल लगाएर हो त होइन नि त। अनि अर्को के छ हेर्नु त 3 नम्बरलाई हाङ्गुगी छुग मुनवानुन कोरियाको आवासीय कल्चर चाहिँ संस्कृति चाहिँ खाजोक छुङसिम भनेको परिवारलाई लक्षित र छङ्गेल भनेको त सरसफाइलाई चाहिँ छुङ्ग्यो हागी सेङ्गा खाम्निदा महत्त्वपूर्ण ठान्छन् अरे भन्दा यो हुनसक्छ 3 नम्बर। अनि वेगुगिन दोरुन छ विदेशी मानिसहरू चाहिँ हाङ्गुगी छुग फाङ्सिगे कोरियाको आवासीय तरिकामा चाहिँ स्विपके सजिलै छगुङ हाजी मोत थाम्निदा अनुकूल हुन सक्दैनन् अरे। ल हजुर मामा, म घरमा छु मामा। ए हुन्छ मामा। ल ल यसै गरी जाउँ 2486 नम्बरलाई हेर्नु, 86 नम्बरमा हाङ्गुगेसनुन कोरियामा चाहिँ नाइवा उमेर र साइजक छिवी भनेको त सामाजिक छिवी भनेको त पद प्रतिष्ठाहरू हो नि त। यता र अनुसार सायुङ हानुन मारी प्रयोग गरिने कुरा चाहिँ थाल्लाजिनुन फरक हुँदै जाने अनयेजरी भनेको भाषिक शिष्टाचार इसुम्निदा हुन्छ। त्यो कि विशेष गरी अरुनिना भनेको ठुलाबडा अथवा छौम मान्नन सारामेगेनुन पहिलो पटक भेटेका मानिसलाई चाहिँ छन्देन मारुल सायुङ हेया हाम्य शिष्ट भाषा चाहिँ प्रयोग गर्नै पर्छ अरे। र मारु हाल्ते दोष है त कुरा गर्ने बेलामा पनि छोसिम सुरपके भनेको त होसियार गरी फेहन हाम्निदा अभिव्यक्ति गरिन्छ अरे। शिक्षा येजरे दो ल खानाको शिष्टाचारमा पनि अरुनी भनेको त ठुला बडाले मन्ज सुजल पहिला चपस्टिक, चम्चा चपस्टिक हो नि त सुजल, यो थुल्दाको है त, थुसिन उठाएपछि उम्सिगुल मङ्नुन गसी खाना खाने कुरा चाहिँ फारामजिगिम्निदा राम्रो ठानिन्छ, उचित ठानिन्छ अरे। ल इरहान येजरुन यस्ता शिष्टाचार चाहिँ अब थाइनुल छ हेर्नु त, थाइन भनेको अन्य व्यक्तिहरू, अरू व्यक्ति, अरू मानिस भन्नु खोजेको है त। ल अरू व्यक्ति अथवा अरू मानिसलाई फेरिहागो ख्याल गरेर छोन्जुङ हानुन भनेको आदर गर्ने, सम्मान गर्ने, माउमुल भनेको त भावलाई, भावना, मनका कुरालाई नाथानिन जनाउने, छुङ्योहान मुनुवाइम्निदा महत्त्वपूर्ण, मुनुवा भनेको कल्चर संस्कृति हो अरे। अब यसै गरी हेरौँ अप्सनहरूलाई के रहेछ। हाङ्गुगेसनुन कोरियामा चाहिँ मोदुन सारामेगे सबै मानिसलाई फानमारुल सायुङ हानुन गसी ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ छायन सुरप्ता भनेको त नर्मली यो त नेचुरल प्राकृतिक हो। अब यसलाई भन्नु खोजेको चाहिँ सान्दर्भिक स्वाभाविक भन्नु खोजेको, अरू बेला पनि प्रयोग गरिरहेको हो भन्ने टाइपको हुन्छ। ल स्वाभाविक हुनु ल, अथवा अर्को तरिकाले भन्नुहुन्छ भने प्राकृतिकै भन्नुहोस्। ल होइन नि त, सामान्यतः प्रयोग गरिँदैन नि त त्यसरी होइन सबै मानिसलाई। अनि शिक्षा हाल्तेनुन खाना खाने बेलामा चाहिँ मारुल कुन्था भनेको त अब माल भनेको कुरा, कुन्था भनेको चुडाउनु अथवा कुराहरू चुडाउनु मतलब यहाँनिर भन्नु खोजेको कुराहरू काट्नु अथवा बिचैमा बोलिदिनु क्या हो, त्यसरी पनि हुन्छ, अथवा कुराहरू विश्राम नगरी भन्ने अर्थमा पनि प्रयोग गरिन्छ। बिचैमा बोल्नु, कुरा काट्नु भन्नुहोस् है, अथवा अर्को तरिकाले भन्दा कुराहरू नबिसाई भन्ने कुरामा नि यसरी पनि प्रयोग गरिन्छ। अब यहाँ के रहेछ होल सेन्टेन्सलाई हेर्नु। अब शिक्षा हाल्तेनुन खाना खाने बेला, भोजन गर्ने बेलामा चाहिँ मारुल कुन्ची आन्कु भनेको त कुरा नराखिकन, नबिसाइकन, खुन सोरिरो है ठुलो आवाजमा इयागी हे हामी त कुराकानी गर्नै पर्छ अरे मतलब होइन। अनि येजरुन है शिष्टाचार चाहिँ खाचोक साइएसनुन है परिवारको बिचमा चाहिँ छुङ्ग्यो हाजी आन्दागो महत्त्वपूर्ण हुँदैन भन्ने सेङ्गा खाम्निँदा ठानिन्छ अथवा सोचिन्छ अरे होइन। र यसै गरी अर्को के छ हेर्नु त, छोन्देनमालग्वा शिक्षा हेजरुन शिष्ट भाषा र खानाको शिष्टाचार चाहिँ साङदिबाङे दिहान भनेको दोस्रो पक्षको बारेमा छोनग्यङुल नाथा नेम्निदा आदरलाई जनाउँछ अरे भन्दा हो। ओके ल 4 नम्बर। अब यसै गरी जाउँ 87 लाई त के रहेछ, हाङ्गुक थुरामा यानि कोरियन ड्रामा, यानि कि ब्राकेटमा के ड्रामा पनि लेखिदिएको छ चाहिँ। अब खामदोङ जगिन भनेको त अब खामदोङ जगिन भनेको भावुक अथवा भावुक भन्नाले के त भन्दा कसैको भावना अथवा मनमा चाहिँ गहिरो प्रभाव पार्नु हो नि त। ल भावुक है त, भावुक सुथोरी भनेको स्टोरी कथा र फ्युदुरी दुरेछ कलाकारहरूको तुयनान गेन्गी भनेको त उत्कृष्ट अभिनय हो नि त। ल उत्कृष्ट अभिनयद्वारा छन्सेगेस भनेको त होल पुरै विश्वमा चाहिँ खुन इन्गिलो अर्को इसुमिदा ठुलो लोकप्रियता चाहिँ प्राप्त गरिरहेका छन्, कमाइरहेको छन् अरे। अनि थुकी विशेष गरी थायाङान छाङ्नुए भनेको विभिन्न शैलीको हैन, थुरामागा भनेको ड्रामा, छेजाक थोइदा भनेको त बनाउनु हो नि त हैन। ल छेजाक थोइमेन्छ ड्रामाहरू चाहिँ बनाउँदै। अब हेवे फेनदुल्दो भनेको त विदेशी आउट कन्ट्रीका फ्यानहरू पनि हाङ्गुक थोरामारुल भने कोरियन ड्रामालाई चाहिँ छुल्ग्य फोगे थोइसुम्निदा भनेको छ रमाएर हेर्ने भएका छन् अरे, रमाइलो गरी हेर्ने भएका छन् भन्नुहोस्। अनि थुरामा सोगेछ भनेको ड्रामाभित्र हाङ्गुगे छन्थुङ मुन्वा भने कोरियाको परम्परागत संस्कृति र उम्सिक भनेको खाना अनि येजल शिष्टाचार दोङ्गल आदिलाई छायन सुरपके भनेको त स्वाभाविक रूपमा है अथवा स्वाभाविक अथवा प्राकृतिक तरिकाले छफादा भनेको त भन्दाखेरि अनुभव गर्नु है त। ल, छफादा भनेको त अनुभव गर्नु। छफाल 수 있어 अनुभव गर्न सकिएकाले 많은 사람들이 धेरै मानिसहरूले 한국에 대해 कोरियाको बारेमा चाहिँ 더 알고 싶어 합니다 अझै जान्न चाहन्छन् अरे। 또한 फेरि हाल्यु येल्फुङ भनेको हाल्युको येल्फुङ भनेको वेब लहर अथवा हाल्यु भन्दै गर्दाको कोरियाका के ड्रामा के पप हैन, जुन सिङ्गिङ डान्सिङहरू सबैलाई जनाउँछ नि त हैन, हाल्यु भनेको म्युजिकल वेब भयो है त। हाम्के भनेको सँगै 한국어를 배우려는 भने कोरियन भाषा सिक्न चाहने 사람들도 मानिसहरू पनि 점점 झन्झन 늘어나다 भनेको त वृद्धि हुनु यानि कि बढ्नु है त, 늘어나고 있습니다 वृद्धि भइरहेका छन् अरे। ल जाउँ अप्सनहरूलाई हेरौँ के रहेछ। ल अप्सन नम्बर 1 लाई हेर्नु त के रहेछ। के 드라마는 भने कोरियन ड्रामा चाहिँ 오직 सिर्फ 한국에서만 कोरियामा मात्र 인기가 있습니다 लोकप्रिय पपुलर छ अरे भन्दा होइन। अर्को 2 नम्बरमा त 한국 드라마는 भने कोरियन ड्रामा चाहिँ 다양한 장르 भने विभिन्न विधि अथवा शैलीका शैली र 감동적인 भनेको त भावुक 이야기 भनेको अब कुरा भन्दा नि कथा हैन, त्यस्तो टाइपको स्टोरीहरूद्वारा चाहिँ 세계인 인기를 얻고 있습니다 विश्वव्यापी लोकप्रियता चाहिँ कमाइरहेको छ भन्दा ठिकै हो है त। अनि 한국 드라마에서는 भने कोरियन ड्रामामा चाहिँ 오직 सिर्फ 현대적인 문화를 भनेको अहिलेका आधुनिक संस्कृतिलाई 보여줍니다 देखाइदिन्छ भन्दा होइन, यता 전통 परम्परागत पनि हो। अनि 한국 드라마는 भने कोरियन ड्रामा चाहिँ 해외 팬들에게 भनेको विदेशी फ्यानहरूलाई 잘 알려져 있지 않습니다 भनेको चाहिँ राम्ररी चिनाएको अथवा बुझाएको छैन अरे। कोरियन ड्रामा चाहिँ के छ अरे विदेशी फ्यानहरूमा चाहिँ राम्ररी चिनिएको छैन भन्न खोजेको है त। ल कति नम्बर रहेछ त हाम्रो 2 नम्बर भयो है त। ल यसै गरी जाउँ क्वेसन नम्बर 88 लाई हेरौँ। ल 한국에서는 कोरियामा चाहिँ 예외를 중요하게 여깁니다 छ। अब शिष्टाचारलाई चाहिँ महत्त्वपूर्ण 여기다 भनेको ठान्नु मान्नु हो नि त, ठान्छन् अरे। त्यो विशेष गरी 나이에 따라 उमेर अनुसार 사용하는 말이 प्रयोग गरिने कुरा 달라지는데 फरक हुँदै जाने भएकाले 어른에게는 ठुला बडालाई चाहिँ 존댓말을 사용해야 합니다 शिष्ट भाषा प्रयोग गर्नुपर्छ अरे। अनि 처음 만난 사람이나 पहिलो पटक भेटेका मानिस अथवा 공식적인 자리에서 भनेको औपचारिक ठाउँमा। ल 공식적인 자리 भनेको रहेछ औपचारिक ठाउँहरूमा भने विभिन्न पब्लिक प्लेसहरूमा कार्यक्रमहरू भएको ठाउँमा भन्नु खोजेको। 자리에서도 ठाउँमा पनि 존댓말을 쓰는 भनेको शिष्ट भाषा प्रयोग गर्ने गसी कुरा चाहिँ 일반적입니다 साधारण हो अरे भने सामान्यतः त्यसरी बोलिन्छ। 또한 फेरि त्यसै गरी 식사 자리에서 भनेको भोजन गर्ने ठाउँहरूमा 어른이 먼저 ठुलाबडाले पहिला 숟가락을 들 때까지 भनेको चम्चा उठाइन्जेल 기다리는 것이 पर्खिने कुरा चाहिँ 예외이며 शिष्टाचार हो अरे। अनि 밥을 먹을 때는 खाना खाने बेलामा चाहिँ 조용히 식사하다 भनेको त शान्त गरी साइलेन्टली भोजन गर्नु, आवाजहरू नझिकिकन हैन, गसी कुरा चाहिँ 바람직하다 भनेको त उचित मान्नु, उचित मानिन्छ अरे। ल 이런 예절을 यस्ता शिष्टाचारलाई अथवा यस्तो शिष्टाचार 잘 지키면 राम्ररी पालना गर्यो भने 한국 사람들과 कोरियन मानिसहरूसँग 더욱 अझै 좋은 관계를 राम्रो सम्बन्ध। अब मेत्ता, अब यहाँ 관계를 맺다 भनेको त सम्बन्ध चाहिँ राम्रो बनाउनु हो नि त, सम्बन्ध बनाउनु भन्नुहोस्। ल 관계를 맺다 है त। अब 관계를 맺을 수 있습니다 भनेको सम्बन्ध बनाउन सकिन्छ अरे। ल सम्बन्ध बनाउन सकिन्छ अरे। ल जाउँ अप्सनमा हेरौँ के रहेछ। 나이에 상관없이 उमेरको परवाह नगरी, कति उमेरको छ त्यो मतलब नगरी 반말을 사용하는 भने ठाडो भाषा प्रयोग गर्ने कुरा चाहिँ 표편적입니다 छ। 표편적인 भनेको सामान्य, सामान्य हो अरे मतलब होइन, त्यस्तो गर्नु त मिलेन होइन जो पायो त्यसलाई। अनि 공식적인 자리에서도 भने औपचारिक पब्लिक प्लेसहरूमा पनि 반말을 쓰는 것이 भने ठाडो भाषा प्रयोग गर्ने कुरा 일반적입니다, साधारण हो अरे। अनि 식사할 때 खाना खाने बेला 어른이 먼저 ठुलाबडा पहिले 식사를 시작하는 것이 हेर्नु त खाना अथवा भोजन सुरु गर्ने कुरा चाहिँ 예외입니다, शिष्टाचार हो अरे अथवा शिष्टाचार मानिन्छ, शिष्ट मानिन्छ अरे। अनि अर्को छ 4 नम्बरमा 밥을 먹을 때 खाना खाने बेला 이야기하는 것이 कुराकानी गर्ने कुरा हैन अथवा कुरा गर्ने 기본 예절입니다 छ, आधारभूत बेसिक नभई नहुने शिष्टाचारहरू अरे भन्दा होइन। कति नम्बर रहेछ त हाम्रो? 3 नम्बर है त। ल अब यसै गरी जाउँ तलतिरपट्टि हेर्नु त 89 लाई। थेदो हुँदैन त काम गर्ने बानी चाहिँ 단순히 भनेको त साधारण अथवा सामान्यता 일을 잘하는 것만을 हेर्नु त काम चाहिँ राम्ररी गर्ने कुरालाई मात्र 의미하지 않습니다. अर्थ लाउँदैन, अर्थ लाग्दैन अरे। 정해진 시간이 भनेको तोकिएको समयमा 출근하고 भनेको त काममा जाने अनि 근무 시간 동안 भने काम गर्ने अवधिभर 성실히 일하며 इमान्दारपूर्वक है काम गर्दै अनि 지각이나 ढिलो अथवा 무단 결근 없이 भनेको त जथाभावी गयल नभई 책임감 있게 छ नि हेर्नु त आफ्नो जिम्मेवारीपूर्वक। ल 책임감 있게 भनेको रहेछ जिम्मेवारीपूर्वक। 행동하는 것이 व्यवहार गर्ने कुरा चाहिँ 포함됩니다, समावेश गरिएको हुन्छ अरे अथवा समावेश हुन्छ। 특히 विशेष गरी 한국에서는 भने कोरियामा चाहिँ 상사의 지시 भनेको सिनियरको 지시 भनेको निर्देशनमा 적극적으로 भनेको सक्रिय रूपमा एक्टिभली है त, एक्टिभ तरिकाले है त, सक्रिय तरिकाले अथवा सक्रिय रूपमा 따르고 भनेको त फलो गर्नु, पछ्याउनु। ल पछ्याएर अथवा फलो गरेर 동료와 भनेको सहकर्मीसँग अब 협력하다 भनेको त हेर्नु त अब 협력 के छ, 협력하다 भनेको सहकार्य गर्नु है त। ओके ल सहकार्य गर्नु भनेको त मिलेर काम गर्नु भन्नु खोजेको नि त। 협력하는 भनेको त सहकार्य गर्ने 태도를 भनेको बानीलाई 중요하게 여깁니다 महत्त्वपूर्ण ठान्छन् अरे। 이러한 자세가 भनेको यस्ता दृष्टिकोण चाहिँ अब 자세 भन्दा अगाडि हामीले पोस्चर पनि पढेको छ मुद्रा भनेर हैन। अब यसले चाहिँ यहाँनिर चाहिँ दृष्टिकोण आफ्नो हेर्ने नजर भन्नु खोजेको है त चाहिँ 개인의 평가뿐만 아니라 व्यक्तिगत आफ्नो मूल्याङ्कन मात्र नभएर टिम 전체 भने टिम पुरैको सबैको चाहिँ 분위기도 भन्ने वातावरणमा पनि 긍정적인 영향 छ हेर्नु त। 긍정적인 भनेको सकारात्मक, 영향을 미치다 भनेको त प्रभाव पार्नु है त। ल प्रभाव पार्ने भएकोले 모든 근로자는 सबै श्रमिक चाहिँ 자신의 태도를 भनेको आफ्नो बानीलाई 항상 सधैँ 점검할 भनेको त चेक जाँच गर्ने 필요가 있습니다 आवश्यक पर्छ अरे। यसै गरी हेरौँ के रहेछ अप्सन नम्बर 1 लाई। 근무 태도는 भने काम गर्ने बानी चाहिँ 일의 कामको 능력과 क्षमतासँग चाहिँ ग्वान हुन्छ है, सँग चाहिँ 관계가 없습니다 सम्बन्ध हुँदैन अरे। अनि अर्को हेरौँ 2 नम्बरमा 상사의 सिनियरको 지시를 따르지 않아도 निर्देशनलाई फलो नगरे पनि 평가의 मूल्याङ्कनमा 영향을 주지 않습니다 प्रभाव पार्दैन अरे, 영향을 주다 प्रभाव पार्दैन अरे। अनि 성실한 근무 태도는 भनेको इमान्दार जुन काम गर्ने बानी चाहिँ टिम 분위기도 टिमको वातावरणमा पनि 긍정적인 भनेको त सकारात्मक 영향을 줍니다 영향을 주다 भने प्रभाव पार्नु, प्रभाव पार्छ अरे। र यसै गरी 무단 결근은 भनेको त जथाभावी, 무단 भनेको त जथाभावी, 결근 भनेको गयल हुनु, एब्सेन्ट हुनु। ल जथाभावी गयल चाहिँ 직장에서 कार्यस्थलमा 문제 되지 않습니다 केही समस्या पर्दैन अरे, समस्या हुँदैन भन्दा कति नम्बर मिल्ने रहेछ त हाम्रो? 3 नम्बर है त। ल 1 2 4 त मिल्दैन। ल यसै गरी जाउँ क्वेसन नम्बर 90 मा हेरौँ। ल के रहेछ हेरौँ त। हाङ्गुकै 회사들은 कोरियाका कम्पनीहरू चाहिँ खुल्लो जाए श्रमिकको फोक्चिरुल उहे भनेको त सहयोगको अथवा कल्याणको निमित्त थायाङन सिसल भने विभिन्न सुविधा चाहिँ छेगोङहाम्निदा उपलब्ध गराउँछन् अरे अथवा उपलब्ध गर्छ अरे। थेफे जगुरो भनेको त मुख्यतः अथवा प्रमुख रूपमा भन्नुहोस् सिक्ताङ, युगेसिल, स्यावसिल, रेस्टुरेन्ट, आराम कक्ष र नुहाउने कोठा र छेरेक थाल्यकसिल भनेको त भन्दा फिटनेस हलहरू भयो, जिमहरू भयो नि त, दुङ इस्युमा आदि आदि हुन्छ अरे। मुख्यतः मेनहरू यहाँ देखाएको छ। अनि इल्बु थेकिय बेसनुन भनेको त केही ठुला कम्पनीहरू चाहिँ थाक्का सिसल भनेको त चाइल्ड केयर हो नि त, भनेको बालबच्चाहरू हेर्ने सुविधा किन अथवा विरुसिल्दो उपचार कक्ष पनि खाचुको इस्युमिदा तयार गरिएको हुन्छ अरे। र इरहान सिसरुन यस्ता सुविधा चाहिँ थान्सुनन फेनिरुल विहे भनेको साधारण सामान्यता सहजताको निमित्त गसी आनिरा कुरा नभएर छिगवानदुरे सुथुरे सुरुल कर्मचारीहरूको तनावलाई छुरीको घटाएर कम गरेर खुन्मु मान्जोक्तो कामको सन्तुष्ट पनि नफिगी उहे उच्च बनाउनको निमित्त छुङ्योहान सुदानिम्निदा महत्त्वपूर्ण सुदान भनेको त मिन्स एउटा साधन हो अरे। कुराना तर इरहान सिसरुन यस्ता सुविधा चाहिँ छङ्गेजिन ख्युसिके तारा तोकिएको नियम अथवा निर्देशन अनुसार सायोङ हेया हाम्य प्रयोग गर्नुपर्छ अरे। र खोङदोङुरु भनेको साझा रूपमा सायोङहानुन प्रयोग गरिने खोङ्गानिगी तेम्ने ठाउँ भएकाले सरो एक आपसमा फेरि हानुन थेदोगा ख्याल गर्ने कुरा चाहिँ अथवा बानी चाहिँ फेरि हामीलाई आवश्यक पर्छ अरे। ल यो त लगभग अघि पढेकै पो जस्तो लाग्यो त हौ, हैन, अगाडि हामीले गरेको जस्तो लाग्यो र पनि हेरौँ ठिक छ। ल वैसा सिसरुन भने कम्पनीका सुविधा चाहिँ छिगवन्दुरी भने कर्मचारीहरूले छायुरोपके भनेको त फ्रिली स्वतन्त्र रूपमा चाहिँ आमुतेना जुनसुकै बेला साइङहाल सिसुम्निदा प्रयोग गर्न सक्छन्। वैसा सिसरुन कम्पनीका सुविधा चाहिँ छिगवानी खङ्गाङवा खुन्मु मान्जोक्तो भनेको त कम्पनीका सुविधा चाहिँ कर्मचारीहरूको स्वास्थ्य र कामको सन्तुष्टलाई चाहिँ खोरिया हादा भनेको त ध्यानमा राख्नु हो नि त, ध्यानमा राख्ने कुरा हो अरे। र थेबुबुने अधिकांश वैसायसनुन कम्पनीमा चाहिँ फेनै सिसल भनेको आरामदायी सुविधा अथवा सहजताको सुविधालाई तारो छुट्टै छेगोङ हाजी आन्सुमनिदा उपलब्ध गराउँदैन अरे। र वैसा सिसरुन कम्पनीका सुविधा चाहिँ छुरो मुख प्राय ख्वालिजामान व्यवस्थापकले मात्र सायङहाल सिसुमनिदा प्रयोग गर्न सक्छ अथवा रेखदेख गर्ने व्यक्तिले मात्र प्रयोग गर्न सक्छ भनेको छ। यो त होइन। ल कति नम्बर रहेछ त? 2 नम्बर है त। ल आजलाई यति नै गर्छौँ।